कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पहिलो वरीयताको उपसभापति बन्ने गरी रवि लामिछानेसँग गरेको एकता अन्तत 12 दिनमै टुङ्गिएको छ। रासपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच पुस 14 गते सहमति पत्र हस्ताक्षर भएको थियो। उक्त सहमति पत्रमा रासपा तर्फबाट सभापति रवि लामिछाने र उज्यालो नेपालबाट अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका थिए। साक्षीका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हस्ताक्षर रहेको थियो। रवि र कुलमानबीच भएको एकता र फुटको घटनाक्रम रोचक रहेको छ। पछिल्लो एक महिना यता रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकतालाई लिएर नै धेरै नै हल्ला चलिरहेको थियो। सहकारी ठगी प्रकरणमा जेलमा रहेका रविले धरौटीमा रिहा भए लगत्तै राजनीतिक भेट तीव्र पारेका थिए। बालेन र कुलमान दुवैलाई एकैचोटि रासपामा सहमति गराउने उनको कोसिस थियो। त्यसका लागि उनले बालेन र कुलमानसँग म्याराथन मिटिङहरू गर्दै आएका थिए। लामिछानेले बालेनसँगको पहिलो वार्तामै उनलाई भावी प्रधानमन्त्रीको अफर गरेको थियो, तर प्रधानमन्त्री बनाउने बारे ठोस रूपमा प्रस्ताव अघि नसारिएको भन्दै बालेन पक्षले सुरुमा अस्वीकार गरेको थिएन। यसबीच बालेनले कुलमानसँग राजनैतिक एकताको संवादलाई निरन्तरता दिइरहे। बालेनले कुलमानसँग राजनैतिक संवाद सुरु गरेको रविलाई भेट्नुभन्दा अगाडि नै हो। बालेनले कुलमानसँगको वार्तामा आफू महानगरको मेयरका रूपमा कार्यकाल पूरा गर्ने बताएका थिए। साथै नयाँ पार्टी खोलेर भावी प्रधानमन्त्रीका रूपमा अघि बढ्न कुलमानलाई शुभकामना पनि दिएका थिए। बालेनले आफ्नो नेतृत्व स्वीकार गर्नमा ढुक्क रहेका कुलमानले मङ्सिर 14 गते देश बनाउने अभियानमा हामी छौँ भन्दै बालेनसँगको फोटो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। तर रवि धरौटीमा रिहा भएर बालेनलाई भेटेर प्रधानमन्त्रीको अफर गरे तब पासा पल्टियो। बालेनले आफूलाई आएको प्रधानमन्त्री अफरलाई सकारात्मक रूपमा लिएर कुलमानलाई तेस्रो वरीयतामा रहने गरी रासपासँग एकता प्रक्रियामा सामेल हुन आग्रह गरे। कुलमान त्यसमा सहमत भएनन्। यहाँ एउटा रोचक कुरा के छ भने रविले बालेनलाई प्रधानमन्त्रीको अफर गर्नुअघि कुलमानलाई पनि रासपा तर्फबाट प्रधानमन्त्री बनाउने प्रस्ताव गरेका थिए। रविले नै सहमति पत्र हस्ताक्षर गर्नुअघि बालेनसँग भएको अन्तिम भेटवार्तामा यसको जानकारी दिएका थिए। हामीले कुलमानजीसँग कुरा गरिरहेका थियौँ, तपाईँसँग प्रधानमन्त्रीको उम्मेदवार बन्ने र एउटै पार्टीबाट अघि बढ्ने कुरा हुनुभन्दा 3 साता अघि नै यो प्रस्ताव गरेका थियौँ। रविले बालेनसँगको उक्त भेटवार्तामा भनेका कुरा उद्धत गर्दै स्रोतले भन्यो, उहाँले मान्नु भएन। त्यही बेला कुलमानले रासपासँग मिलेर जानुभन्दा बालेनसँग एकता गर्दा पार्टी सभापति र प्रधानमन्त्री दुवै पद पाइने अवसर देखेको स्रोत बताउँछ। कुलमानले अस्वीकार गरेपछि रवि त्यही अफर लिएर बालेनकोमा पुगे, जसले यो सारा एकता प्रक्रियामा 180 डिग्रीको टर्निङ लियो। बालेनले त्यसपछि कुलमानसँगको वार्तामा पनि आफू नै प्रधानमन्त्रीको उम्मेदवार हुनुपर्ने एक सूत्रीय माग राख्न थाले। उनले 5 वर्षसम्म आफूलाई प्रधानमन्त्री चलाउन दिनुपर्ने माग गरेका थिए। कुलमानले भने आफू सरकारमा वरिष्ठ मन्त्री भइसकेको, उज्यालो नेपाल पार्टीले एउटा संरचनागत स्वरूप ग्रहण गरिसकेको र उमेरका हिसाबले पनि आफू प्रधानमन्त्रीको उम्मेदवार बन्नुपर्ने कुरा बालेनसँगको भेटमा बताएका थिए। यही असमझदारी बीच कुलमानको उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठक बस्यो, जसमा उनी आफैले रासपाको प्रस्ताव स्वीकार गर्न नसकिने बताए।